नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। फरक भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु। आज विशेष कुराको साथमा आज मसँग कुराकानी गर्नको लागि अतिथि हुनुहुन्छ गायक गोविन्द राई। उहाँसँग म कुराकानी गर्नेछु। पहिले त उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्ते।
नमस्कार, सन्चै हुनुहुन्छ नि?
एकदम सन्चै छु।
हजुर, विशेष कामले आउनुभएको थियो कि अथवा के थियो तपाईँको?
कामले नै हो, यहाँ आज हाम्रो सुट थियो यहाँ, त्यही भएर सुट सकेर अहिले चाहिँ अलिकति उसमा छु।
हजुर।
फ्री टाइम, त्यही भएर चाहिँ यहाँ तपाईँसँग मैले दिएको, इन्टरभ्यू दिएको।
हजुर, गफ गर्न आउनु भएको छ होइन?
हजुर, गफ नै भनौँ न।
रमाइलो गफ गर्ने इच्छा छ या गीत सङ्गीतकै बारेमा कुराकानी गर्न मन छ तपाईँलाई?
अब दुइटै गरौँ न त, रमाइलो पनि गरौँ, गीत सङ्गीत पनि, किनकि म एउटा गीत सङ्गीतप्रति लागि परेको व्यक्ति भएर।
हजुर।
सो दुइटै गरौँ न त, के छ र होइन?
हजुर, एकदमै सुरुवातमै हामी भनौँ न एकदमै साङ्गीतिक माहौल बनाइहालौँ, गीत सुनौँ तपाईँको, अनि त्यसपछि बाँकी कुराकानी गर्छौँ हामी।
हुन्छ, त्यो पनि। आजको यो मौसम एकदम चिसो छ है यहाँ त। मैले चाहिँ हालसालै भयो होला, एक महिना भयो, मैले एउटा गीत हाम्रो शिल्पा पोखरेल एक्ट्रेससँग गरेको थिएँ। अनि उहाँ चाहिँ नेत्र सर चाहिँ हुनुहुन्छ उहाँ मोडल। त्यसको एउटा सानो टुक्रा म गुनगुनाउन चाहेँ। खै कहाँ छ र घर बस्ती बसाउनेको, खै कहाँ छ र घर बस्ती बसाउनेको, हाँसो उसकै चोरी भयो सबलाई हँसाउनेको, हाँसो उसकै चोरी भयो सबलाई हँसाउनेको, यो त घोर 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 अन्याय भो, यो त घोर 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 अन्याय भो, यो त घोर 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 अन्याय भो। यो गीतको बारेमा चाहिँ मैले केही कुरा भन्नै पर्ने हुन्छ कि, किनकि उहाँ अग्रज कलाकारले चाहिँ यसको शब्द अनि लयहरू लेख्नु भएको हो है।
हजुर।
त्यही भएर उहाँको नाम लिनु पर्दाखेरि चाहिँ हाम्रो लय सङ्ग्रौला दाई हुनुहुन्छ, पुरानो एक्टर होइन, अनि निर्देशक निर्माता हुनुहुन्छ उहाँ है।
हजुर।
उहाँको चाहिँ रचनामा चाहिँ यो गीत चाहिँ तयार पारेको हो। अनि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो प्रज्ञा जोशी नाना हुनुहुन्छ, उहाँ चाहिँ यो गीतको चाहिँ प्रड्युसर हुनुहुन्छ, उहाँलाई पनि मैले सम्झन चाहेँ। Thank you.
हजुर, यो घोर अन्याय भयो भनेर भन्नुभएको छ होइन?
हजुर।
यो कसले अन्याय गर्यो तपाईँलाई?
कसले अन्याय गर्यो भन्दाखेरि
निकै मायामा प्रेममा अन्याय भयो कि अथवा केमा चाहिँ अन्याय भयो तपाईँलाई?
खै अब यस्तो हुन्छ, एउटा कलाकार भएपछि, एउटा सिङ्गर भएपछि जस्तो आफूलाई आउँछ होइन, लिरिक्स जस्तो हुन्छ त्यसलाई त्यस्तै गाउनु पर्ने हुन्छ।
हजुर।
खासै अन्याय चाहिँ भएन।
हजुर। तर कतिपय दर्शकहरूले चाहिँ भने हुन्छ नि, सायद चोट पाएर पीडा पाएर नै यस्ता गीतहरू गाउँछन् भनेर भन्छन् नि होइन? तपाईँको जीवनमा पनि सायद यस्तै यस्तै कुराहरूले गर्दा नै गीत गाउनुभयो कि?
होइन, यो चाहिँ एउटा अपर्च्युनिटी मैले पाएको थिएँ। अनि अब त्यही भएर यो एकदम राम्रो गीत पनि छ है।
हजुर। हजुर।
अनि त्यसमाथि अब शिल्पा, हाम्रो शिल्पाजीले एकदम राम्रो अभिनय गर्नुभएको छ। साथै हाम्रो नेत्र चौलागाई हाम्रो मोडल हुनुहुन्छ, उहाँले पनि एकदम राम्रो अभिनय गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद।
हजुर। हजुर, थुप्रै गीतहरू गाइसक्नु भएको छ नि होइन?
हजुर, अहिले त मैले भन्नुपर्दाखेरि धेरै नै भनौँ न, जस हात औँला भन्दा बेसी नै गाइएको छ।
हजुर। हजुर, तपाईँलाई ट्याग पनि दिएको छ नि एउटा, यो कभर किङ भनेर पनि भनिन्छ होइन? कस्तो लाग्छ तपाईँलाई चाहिँ? धेरै थुप्रै गीतहरू चाहिँ तपाईँले कभर गाइसक्नु भएको छ होइन? निकै चर्चामा रहेका भनौँ न सदाबहार गीतहरूलाई पनि तपाईँले फेरि उजागर गर्नुभएको छ, कस्तो लाग्छ तपाईँलाई?
सर्वप्रथम त अब सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ thank you so much है। कभर किङ पनि भन्छन् मलाई होइन, हजुरले पनि सुन्नुभएको रहेछ है।
हजुर। हजुर।
कस्तो भने अब पुरानो अब सर्जकहरूले गाउनुभएको त्यो चाहिँ अब लोप हुने अवस्थामा भइरहेछ।
हजुर।
अनि त्यही भएर म त्यसलाई चाहिँ त्यो गीतलाई चाहिँ मैले नबिगारिकन जस्तो छ त्यस्तै तरिकाले, तर अलिकति आफ्नोपन तरिकाले चाहिँ म गाउने गर्छु। सायद त्यही मिठासै हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ मन परेर चाहिँ सायद उहाँ दर्शकहरूलाई चाहिँ कभर गीतको किङ भनेर भन्नुभएको होला। त्यसलाई thank you so much, त्यसलाई राम्रो तरिकाले म हेर्न चाहन्छु।
हजुर, पुराना पुराना गीतहरू चाहिँ कति अहिलेका जेनेरेसनहरूले चाहिँ बिर्सिँदै पनि छन् होइन? तर जो यङ हुन्छन् नि, जो सङ्गीतमा लागेका युवा पुस्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ उजागर गरिदिनुहुन्छ कि जस्तो लाग्छ।
हजुर
त्यसमध्येमा तपाईँ पनि पर्नुहुन्छ होला।
हजुर हजुर, अवश्य पर्छ, किनकि म पुरानो हाम्रो स्रष्टाहरूलाई चाहिँ म एकदम धेरै सम्मान गर्छु है। अब हुन त गरे हाम्रो नयाँ पुस्ताहरूले पनि गर्नुभएको छ पुरानो गीतहरू, तर अर्कै स्टाइलले त्यसलाई चाहिँ होइन रिमिक्स, हजुर रिमेक गरेर गर्नुभएको छ।
हजुर, रिमिक्स अथवा रिमेक गरेर भन्छ नि होइन?
सायद उहाँको लागि त राम्रै होला, तर एउटा स्रष्टाको चाहिँ गीतलाई चाहिँ बिगार्ने काम चाहिँ त्यो चाहिँ नराम्रो नै हो, किनकि त्यसको गीतको ओरिजिनालिटी जान्छ।
हजुर, त्यसो भए अब एउटा त्यही जस्तै कभर गाइरहनु भएको छ होइन, रिसेन्टली अहिले त्यसकै सिलसिलामा आउनुभयो होला होइन, त्यही गीत सुनाउँ न त। तपाईँ अब सुटमा पनि छौँ हामी होइन, अब कुन चाहिँ गीत गाउनुहुन्छ?
हजुर, अहिले चाहिँ मैले चाहिँ अब एकदम आउन लागेको छ मेरो कभर चाहिँ पिरती बस्यो भन्ने, हाम्रो साधना सरगमजीले गाउनुभएको होला।
हजुर
यो फिमेल भर्सन हो, तर मैले मेल भर्सनमा चाहिँ उहाँको जस्तो लिरिक्स छ त्यस्तै तरिकाले गाएको छु है।
हजुर
त्यसकै म अलिकति लाइन गुनगुनाउन चाहन्छु। पिरती बस्यो पिरती बस्यो सुस्तरी सुस्तरी मनमा, बैसले हो कि छोएको मेरो यो तनमा, हेर्दामा पनि सरमै लाग्ने, हेर्दामा पनि सरमै लाग्ने, के भयो मलाई भन, के भयो मलाई। धन्यवाद।
हजुर, निकै नै चर्चामा कुनै समयमा चाहिँ निकै नै चर्चामा रहेको गीत हो नि यो होइन।
हजुर
अब फिमेलमा हामीले सुनेका थियौँ भने अहिले मेल भोइसमा चाहिँ तपाईँको आवाजमा सुन्न पाइने भयो।
हजुर हजुर, सुन्नु पाउनुहुनेछ। अनि मेरो यो गीत चाहिँ मेरो च्यानलमै राख्छु होइन, तपाईँहरूले मेरो च्यानलमा चाहिँ गएर हेर्न सक्नुहुनेछ।
हजुर
मेरो च्यानलको एड्रेस चाहिँ यो स्क्रिनमा सो गरिरहेछ अहिले, त्यसमा गएर हेर्न सक्नुहुनेछ है।
हजुर, कति जति कभर सङ गाइसक्नु भएको छ?
खै मैले त धेरै नै गाएँ हो, अब कभरै गर्नुपर्दा त मैले त धेरै नै गाएँ, कति भन्नु, 100-150 भन्दा बेसी गाइसकेको छु।
गाइसक्नु भएको छ होइन।
हजुर हजुर।
जस्तो हुन्छ नि अब कभर सङ गाउँदाखेरि अब पुरानो गीतहरूलाई गाउँदाखेरि कतिको मजा आउँछ, कतिको हुन्छ नि जुन चलेको गीत थियो होइन त्यसलाई मैले न्याय दिन सक्छु भन्ने जस्तो लाग्छ?
होइन, अब न्याय दिन सक्छु सक्दिनँ भन्ने कुरा त अब हामीले आफूले गाउने हो, कोसिस गर्ने हो। उहाँहरू जस्तो त अब कहाँ गाउन सकिन्छ र, त्यो पनि आफ्नो तरिकाले चाहिँ बेस्ट दिने हो।
हजुर
राम्रै गाए जस्तो लाग्छ मलाई चाहिँ। मेरो विचारमा चाहिँ श्रोता दर्शकहरूले कमेन्ट गर्नुहुन्छ, राम्रो गर्नुभएको छ भनेर भन्नुहुन्छ, सायद राम्रै भएरै होला, राम्रै जस्तो लाग्छ।
हजुर हजुर, प्रतिक्रिया एकदमै राम्रो पाउनु भएको छ, रेस्पोन्स राम्रो पाइरहनु भएको छ।
एकदम एकदम धेरै, एकदम धेरै, एकदम धेरै,
हजुर, कस्तो लाग्छ, कतिको खुसी हुनुहुन्छ
एकदम खुसी छु, एकदम खुसी छु।
होइन? गीत कतिले त अब गीत सङ्गीतमा लागेर बेकार लाग्यो भन्ने पनि हुन्छन् होइन, अब सोको लागि अब सोखको लागि मात्रै पनि हो, आफ्नो भविष्य छैन भन्ने जस्तो पनि गर्छन्। तपाईँलाई चाहिँ कतिको हुन्छ नि सन्तुष्टि दिन्छ?
मलाई अब होइन, त्यो कुरामा म दुइटैमा सहमत छु, किनकि अब भविष्य छैन भन्ने हाम्रो जति सिङ्गर हुनुहुन्छ उहाँहरू सायद असफल अथवा कोसिस गर्दा गर्दै पनि नभएरै भन्नुभएको होला। अब अनि फेरि अब अर्कोतर्फ बुझ्नु पर्दाखेरिमा अब भविष्य राम्रो छ भन्दाखेरि यति राम्रो कलाकारहरूले आफ्नो होइन देश विदेशमा गएर प्रोग्राम गर्नुहुन्छ, उहाँले यति धेरै कमाइरहनु भएको छ, मजाले आफ्नो गुजारा चलाइरहनु भएको छ जीवन होइन। त्यसमा पनि म चाहिँ खासमा मैले के भनेर मैले चाहिँ एउटा डेडिकेसन गरेर डेडिकेट भएर चाहिँ मैले चाहिँ गाइरहेको छु, गाउनु चाहिँ यस्तो गीतहरू होइन। अहिलेसम्म मैले प्रोफेसनली तरिकाले चाहिँ अब गएको चाहिँ छैन, अब जाने चाहिँ मैले चाहिँ एकदम अरू कोसिस गरिरहेको छु अब त्यसमा चाहिँ।
सोच गरिराख्नु भएको छ। हजुर, धेरै सिङ्गरहरू हुनुहुन्छ जो अहिले चर्चामा छन् होइन, जो चाहिँ कभर सङ नै गाएर चाहिँ आफूलाई अगाडि स्थापित गरिराख्नु भएको छ।
हजुर।
त्यसरी नै भविष्यमा तपाईँ पनि स्थापित नै हुन्छु भन्ने सोच्नु भएको छ?
अब हेर्दै जाउँ न के हुन्छ होइन। अब जस मेरो मैले जति सक्ने चाहिँ म गर्छु, पुरानो पुरानो गीतहरूलाई म उहाँहरूकै लिरिक्स चाहिँ केही पनि चेन्ज नगरिकन म गर्ने चाहिँ प्रयास गरिरहनेछु। अब मेरो भाग्यलाई हेरौँ के कता लान्छ त, त्यो अब भविष्यमा नै डिसाइड हुन्छ।
हजुर, हामी मिठो कुराकानी गरिरहेछौँ। अब फेरि अर्को गीत सुन्छौँ दर्शकबिनहरूको लागि पनि, र दर्शकबिनहरूलाई पनि त तपाईँको आवाज पक्कै पनि मन परिरहेको होला।
किन गाउँदैन किन गाउँदैन, अब त गाए पनि हुन्थ्यो भन्ने पनि लागिरह होला। फेरि एउटा गीत सुन्छौँ नि हामी।
अब तपाईँले भनिहाल्नुभयो कभर किङ भनेर होइन, अनि हाम्रो दर्शकवृन्दले मलाई कभर किङै भन्नुहुन्छ।
हजुर हजुर
त्यसमा पनि मैले अहिले 2-4 महिना पहिला खोटाङ हलेसी चाहिँ हाम्रो पार्वती राई नानाको चाहिँ मैले गरेको थिएँ। एकदम राम्रो रेस्पोन्स टिकटकमा, युट्युबमा होइन।
हजुर
हजुरहरूले युट्युबमा यो च्यानलमा गएर, स्क्रिनमा देखेको च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ, मेरो आफ्नै च्यानल हो। खोटाङ हलेसी चाहिँ म अलिकति गुनगुन चाहेँ दर्शकहरूको लागि, तपाईँको लागि। पहाडबाट तराई झरेसी, पहाडबाट तराई झरेसी, लाउला माया जुग जाने पिरती, लाउला माया जुग जाने पिरती, खोटाङ हलेसी छुट्नै मन लाग्दैन हो तिमीलाई भेटेसी, छुट्नै मन लाग्दैन हो तिमीलाई भेटेसी।
हजुर, निकै नै सपोर्ट पाइराख्नु भएको छ। हुन त तपाईँ पूर्वतिरको हुनुहुन्छ होइन, अब सपोर्ट कतिको पाइराख्नु भएको छ?
हजुर।
पूर्वका धेरै कलाकारहरू हुनुहुन्छ, निकै ख्यातिप्राप्त गायक गायिकाहरू हुनुहुन्छ, कतिको साथ सपोर्ट दिइरहनु भएको छ?
हो नि, म पूर्वदेखि नै हो, म पूर्व धरान छेउ चतरादेखि हो है, सुनसरीदेखि हो। पूर्वेली हाम्रो दाईहरूसँग, कोही दाई दिदीहरूसँग कोहीसँग भेटेँ, कोहीसँग भेटेको छैन होइन।
हजुर
तर पनि जति पनि मैले भेटेँ उहाँहरूले मलाई एकदम राम्रो तरिकाले ट्रिट गर्नुहुन्छ, उहाँहरूले एकदम सहयोग गर्नुहुन्छ। भाइ भन्नु के को लागि हो, कस्तो हो, के गर्दा राम्रो हुन्छ भनेर उहाँले एकदम भनिरहनुहुन्छ। त्यसलाई thank you so much, म उहाँहरूलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु।
हजुर, माया पाइराख्नु भएको छ त्यसो भए।
एकदम धेरै माया, एकदम धेरै। म चाहिँ लक्की नै ठान्छु यो निम्तिमा चाहिँ। अब जस्तै अब हाम्रो पार्वती नाना भयो है, उहाँले एकदम मलाई हरेक कुरामा सपोर्ट दिइरहनु भएको छ है, उहाँलाई त धन्यवादै दिन चाहन्छु मैले एकदम।
हजुर, गीत सङ्गीतबाट त माया पाइराख्नु भएको छ होइन, कुनै व्यक्तिबाट चाहिँ माया पाउनु भएको छ कि छैन
व्यक्तिबाट
अहिलेसम्म?
अहिलेसम्म भन्दा पनि अब धेरै नै धेरै व्यक्तिबाट चाहिँ मैले माया चाहिँ पाएको छु है।
हजुर,
तर पनि अब मैले मेरो भनौँ न, मैले गर्ने माया गर्ने मान्छेले चाहिँ मलाई गरेको छैन भनौँ न।
गरेको छैन। हजुर, मन
भनौँ गरेर पनि त्यस्तो भनौँ न, अलिक के भन्छ।
हजुर, लक्क जवान हुनुहुन्छ होइन, उमेर पुगिसकेको छ होइन, मायाको खोजी मनले गर्छ होइन, त्यही खोज्ने क्रममै कुनै व्यक्तिलाई त भेटाउनु भयो होला।
हजुर। होइन, अब यस्तो हुन्छ नि त, आफूले मन पराएको होइन, आफूले मन पराएको व्यक्तिले आफूलाई मन पराउँदैन होइन, अनि अरूले मन पराएको आफूलाई अलिअलि भनौँ त्यस्तै मन पर्दैन भनौँ, जे होस् त्यस्तो हो।
हजुर, मन पर्दैन, जस मन लाग्दैन, मनले खाँदैन।
मनले अलिक चाहिँ नखाएकै भनौँ न, त्यो भन्न सकिन्छ।
हजुर, जे होस् प्रेममा चाहिँ हुनुहुन्थ्यो या हुनुहुन्न भन्ने कुरा चाहिँ अब दोधारमा हुनुहुन्छ?
होइन होइन, प्रेममा त थिएँ म, अहिले छैन।
छैन, सिङ्गल हुनुहुन्छ, शून्य हुनुहुन्छ है।
एकदम। हजुर।
मनको ढोकाहरू खुल्लै छन् कि बन्द छन्?
मनको ढोका त अब मान्छेको लास्ट स्टेजसम्म खुला हुन्छ भन्छ नि होइन।
हजुर, तपाईँको चाहिँ खुल्ला छ कि छैन?
होइन, बुझ्नु न अब आफै।
ए ओके, जस खुल्लै छ भनौँ न।
हजुर, अब त्यस्तै हो।
उमेर पुगेपछि सबैको मनको ढोकाहरू खुल्ला हुन्छन् भन्छन् नि होइन?
हुन्छ हुन्छ, त्यो त डेफिनेटली भइहाल्छ नि सबैको।
होइन? हजुर, कतिजना अटाउने सोचमा हुनुहुन्छ मनभित्र चाहिँ?
एउटा हटाएको थियो, त्यो उयो भइसक्यो, अब हेरौँ अब के हुन्छ।
ओके, कतिले भन्छ नि होइन, ब्लक गर्छन् भन्छन्, म्यासेज डिलिट गर्छन् भन्छ, जिन्दगीदेखि नै कसैलाई डिलिट गरिन्छ भनेर भन्छन् नि होइन?
हजुर हजुर।
तपाईँले कतिको डिलिट गर्नुभएको छ अथवा समापन गर्नुभएको छ, अन्त्य गर्नुभएको छ?
अब डिलिटैसम्म चाहिँ होइन, जे होस् भनौँ न, अब यताउति हुन्छ नि त, त्यस्तै भएर सम्झिनु न त्यो कुरा।
हजुर
अब मैले भन्नुभन्दा पनि तपाईँले आफै बुझ्नु न।
हजुर, त्यसो भए मेमोरीमै छ भनौँ न।
छ छ, त्यो पास्टको मेमोरी अझैसम्म छ। त्यही भएर पास्टले चाहिँ मलाई चाहिँ प्रेजेन्ट र फ्युचरमा चाहिँ असर गर्ला कि भन्ने चाहिँ त्यो चाहिँ मलाई अलिकति डर भन्दा पनि मनमा चाहिँ अलिकति उयो हुन्छ।
डर हुन्छ?
डर त के र अब होइन, मैले कसैलाई मारेको छैन, कसैलाई के गरेको छैन, त्यो त अब डर भन्दा पनि अलिकति चाहिँ उयो हुन्छ भनौँ, नराम्रो हुन्छ, फिल हुन्छ।
हजुर हजुर, पहिले पहिले त हामीले अब भूतपूर्व माया भनेर भनिन्थ्यो होइन, धोका दिने माया भनेर भनिन्थ्यो।
हजुर
अहिले त एक्स भनेर पनि होइन, एक्स जोडिया छ अहिले त होइन।
हजुर।
अब एक्स वाइ जेड जे भए पनि अब छोडेको मान्छेलाई छोडिसक्यो होइन भनेर भन्छन्। एक्सको अब हुन्छ नि रियाक्सन कस्तो हुन्छ? तपाईँले कहिलेकाहीँ महसुस गर्नु भएको छ कि छैन?
म त होइन, अब यस्तो म चाहिँ यस्तो परेँ, यस्तो मान्छे परेँ, कस्तो भने कसैलाई मैले माया गरेँ भने त्यो मेरो भित्रदेखि नै माया गर्छु होइन।
हजुर,
कसैलाई मैले एकचोटि नो छोडिदिएँ भने त्यसलाई मैले जिन्दगीमा फर्केर हेर्दिनँ पनि, त्यो मेरो डायरीमै छैन कि फर्केर हेर्ने भन्ने त्यो चाहिँ
हेर्नु पनि हुन्न। तर अहिलेको समयमा हेर्ने हो भने चाहिँ धेरैजनाले चाहिँ साथीको रूपमा हेर्छन् नि। अहिलेको त्यो सम्बन्धलाई चाहिँ पहिलाको जस्तो ठान्नुहुन्न, डिलिटै गर्नुहुन्न, त्यसलाई चाहिँ त्यो सम्बन्धलाई चाहिँ एकदमै समापनै गर्नुहुन्न। हामी जस्तो थियौँ पहिला त्यसलाई अलिकति होइन पन्छ्याउँदै तर साथीको रूपमा चाहिँ हेर्न सक्छौँ भन्ने छ नि त।
होइन। अब यस्तो केसमा हुन्छ कि अब जब कि म आफू टाढा एउटा कोही व्यक्ति टाढा जान्छु भनेर पनि नसक्ने स्थितिमा चाहिँ उहाँसँग साथी रूपमा बस्दा हुन्छ। तर म चाहिँ डिसएग्री गर्छु एकचोटि, किनकि मन पराएन, आफूलाई मन पऱ्यो भने त उसँग किन छुट्टिने त होइन। मन पऱ्यो, अब मन पऱ्यो भने छुट्टिने कामै भएन, मन परेन भने छुट्यो भनेपछि उहाँसँग किन रिलेसन राख्ने त होइन।
ए ओहो,
तर उहाँ दुईमा एक अर्कामा अब बाध्यता छ अब अथवा केही छ भने उहाँसँग चाहिँ अलिकति त्यो के भन्ने त्यसलाई एउटा बाध्यताले उहाँहरू चाहिँ एक त्यो भनौँ नचाहेर पनि उनीहरू हुन चाहिँ अब स्वाभाविक कुरा हो त्यो चाहिँ।
हजुर, मन पराएको मान्छेलाई धोका दिनुपर्छ भन्ने छ र?
अब धोका दिने मान्छेले धोका दिएपछि मन पराएको मान्छेले के गर्ने त भन्नु त, आफै हेरेको हेरे
हेरे हेरे होइन, बाँदरले के हेर्छन् भन्छ नि होइन,
खै अब त्यस्तै हेरे।
त्यही भन्नुहुन्छ। त्यसो भए धोका दिने मान्छेहरूलाई के भन्नुहुन्छ?
धोका दिने मान्छेहरूलाई के भनेर अब धोकेबाज भन्ने के भनेर अरू होइन, हो कि भन्नु त।
धोका दिनेले धोकेबाज नै हो।
अब धोकेबाज त उहाँहरू किन धोका दिन्छ त नभएन त। एउटा व्यक्तिले अर्को व्यक्तिलाई माया गर्छन् भने, गरिरहेको हुन्छ भने उसले धोका दिन्छ भने उसलाई के भन्ने, धोकेबाज भन्नु भएन त। उसलाई मायाले भने त अवश्य भनिँदैन, त्यही हो धोकेबाज हो। म चाहिँ यस्तो मान्छे हो कि एउटा दुश्मनलाई पनि मेरो चाहिँ सराप नलागोस् भन्ने खालको मान्छे हो। त्यही भएर उहाँ त एउटा माया गरेको मान्छे नै हो, उहाँलाई चाहिँ एकदम शुभकामना गर्छु। त्योभन्दा अरू म उहाँको के कसो म उहाँलाई चिया चर्चा गर्नु पनि चाहन्न होइन, मलाई गर्न पनि मन लाग्दैन उहाँको चिया चर्चा गरेको छैन, अभियसली गर्दै गर्दिनँ, म उहाँको प्रोफाइलै चेक गर्दिनँ।
प्रोफाइल चेक गर्नु भएको छैन? सुटुक्क गर्नुभयो कि ढाँट्दै त हुनुहुन्न नि?
नै नै छैन छैन, होइन होइन, किन ढाँट्ने र।
ए ओके, ल ओके। फेरि अब हामी एउटा गीत सुन्छौँ, त्यसपछि अन्त्य हुन्छौँ। कुन गीत सुन्छौँ?
अब कुन गीत गाउनु तपाईँ भन्नु न त आफै है, तपाईँलाई मनपर्ने कुनै गीत?
मैले छानेको हुनु पर्यो,
हजुर हजुर
मेरो फरमाइसमा भयो होइन?
हजुर हजुर भन्नु न त।
ओके, पहाडको माथि माथि गाइदिनुहुन्छ जुन तपाईँ अब कभरैसँगै हो, किनभने तपाईँ कभर किङ भनेर उपमान उपमा पाइसक्नु भएको छैन, उपनाम पाइराख्नु भएको छ।
फेरि कभरै सङ पऱ्यो है। हजुर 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 हजुर।
अब त्यही गीत सुनाउनु।
उपनाम मैले अब कभर किङको पाएपछि अब उहाँले भनिहाल्नु है पहाडको माथि माथि। यो जुन गीत चाहिँ हाम्रो स्वर्गीय स्वर सम्राट नारायण गोपालज्यू र आशा भोसलेज्यूले गाउनुभएको पहाडको माथि माथि, मेरो विचारमा लाउरे फिल्मको, नेपाली फिल्मको गीत हो।
हजुर
यो गीत पनि तपाईँहरूले मेरो यही च्यानलमा हेर्न सक्नुहुनेछ, आउनु लागेको छ कभर सङ। पहाडको माथि माथि, पहाडको माथि माथि घुम्दै उडेर, आकाशको चारैतिर फैलिएर, पागल जस्तै उडी हिँड्ने बादल हो तिमी, बादल हो, बादल हो त्यो बादल हो। धन्यवाद।
हजुर, निकै मिठो आवाज छ है।
खै अब तपाईँले भन्नुहुन्छ होला नि।
मैले मात्रै होइन, आम दर्शकबिनहरूले चाहिँ भन्नुहुन्छ।
हजुर त्यसै भन्नुहुन्छ उहाँहरूले है, खुसी लाग्छ भनौँ न, मिठै छ होला।
हजुर, कहाँ देख्नु भएको छ भविष्य?
भविष्य त यस्तो भन्नु अब एउटा जिन्दगी हो होइन, मान्छेको जिन्दगी हो। भविष्य देख्नुभन्दा बरु नदेखेर प्राप्त गर्नु राम्रो लाग्छ क्या, त्यो चाहिँ राम्रो होला कि फ्युचरमा होइन, दुःख सुख हुँदै त्यही नै जिन्दगी होला होइन।
हजुर
सो म भविष्यलाई त्यस्तो यहाँ देख्छु उहाँ देख्छु भनेर चाहिँ मैले खासै कल्पना गरेको छैन।
हजुर हजुर, हामी अन्त्यमा छौँ। अब केही छ मनमा लागेका कुराहरू अथवा केही भन्नुपर्ने आफ्ना दर्शकबिनहरूलाई जति पनि हुनुहुन्छ उहाँहरूको लागि?
अब दर्शकबिनहरूलाई चाहिँ भन्नुपर्ने नै भयो हुन्छ है, किनकि उहाँ छ र त हामी छौँ है।
तपाईँहरूले यति धेरै माया ममता दिनुभएको छ, यो माया ममता चाहिँ यसै नै रहिरहोस् है। म प्रति जति तपाईँले माया दर्शाउनु भएको छ, यो यति नै रहिरहोस्। आगामी हाम्रो आउने दिनहरूमा मेरो आफ्नो अफिसियल सङ अनि कभर सङहरू त म अभियसली गर्ने नै छु। भन्दै अन्तिममा चाहिँ हाम्रो साथ इन्टरटेनमेन्टदेखि चाहिँ अहिले मेरो इन्टरभ्यू हेरिरहनु भएको छ। सो सबैजनालाई म रिक्वेस्ट गर्न चाहेँ, उहाँको च्यानल साथ इन्टरटेनमेन्टलाई चाहिँ लाइक, सब्सक्राइब होइन, अनि कमेन्ट्स पनि गर्न नभुल्नु होला। तपाईँलाई कस्तो लाग्छ अनि आफ्नो प्रतिक्रिया अवश्य दिनु होला भन्दै म सम्पूर्ण हाम्रो दर्शकहरूलाई नमस्ते गर्दै म बिदा लिएँ। अब यो बसाइदेखि मेरो अर्को सुटिङ पनि छ, त्यही भएर है। नमस्ते, धन्यवाद।
Thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद र समय र साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीसँग गोविन्द राई हुनुहुन्छ। उहाँको मिठो आवाज तपाईँहरूले पक्कै पनि सुन्न पाउनु हुने नै छ र आगामी दिनहरूमा पनि हामी यस्तै भिडियोहरू ल्याउने नै छौँ। हेरेर साथ दिनुहोला, अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी दुवैजना चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्ते।
नमस्कार।